हेलो गाइज, गुड मर्निङ। हजुरहरूलाई आज हेर्नुहोस् म कता लाँदैछु। आज चाहिँ म हजुरहरूलाई मदन भण्डारी पार्क लाँदैछु, हेर्नुहोला हजुरहरू पनि।
जाऊ ल अगाडि हेलो गर्दै। अलि हिँड हिँड।
मेरो छोरा चाहिँ अगाडि अगाडि रमाइलो गरेर हिँडिरहेको छ, खुसी भइरहेछ ऊ चाहिँ आज।
यता पो आइएछ त छोरा, हिँड ल।
काठमाडौँको मौसम चाहिँ यस्तो रमाइलो छ है साथीहरू, हजुरहरूकोतिर कस्तो छ? अनि यतातिर रमाइलो छ। म चाहिँ मेरो छोरासँग एकदम हिँडिरहेको छौँ दुईजना आमा छोरा मर्निङ वाक।
दाइन ऊ परबाट झर्ने के यता भन्नु, आइज यता ल पहिले। ल ल जा जा जा, बिस्तारै बिस्तारै। यता हेर युनिस, बिस्तारै हिँड न, आत्तिने होइन कि।
मेरो छोरा चाहिँ खुसी भएर एकदम आत्ति आत्ति दौडिरहेछ, उसलाई रमाइलो लागिरहेछ नि त आज बिहानै।
छोरा बिस्तारै।
यहाँ एकदम क्युरियस भएर घुमाई घुमाई हेरिरहेको छ मेरो छोराले चाहिँ साथीहरू। अनि साइकल पनि हेरिरहेछ मजाले, अनि ऊ चाहिँ रमाइलो गरिरहेछ।
मदन भण्डारी बाको साइकल चढेर त्यही भएर मेमोरी हुन्छ।
कसको?
मदन भण्डारी।
मदन भण्डारी।
हेर्नुहोस् त साथीहरू, कति राम्रो राम्रो फुल फुलिरहेछ नि त्यहाँनिर, रङ्गी चङ्गी सबै थरीको फुलहरू फुलिरहेछ, बोट बिरुवाहरू लगाएको छ। कस्तो रमाइलो छ बिहान बिहानै, कस्तो फ्रेस हुने त्यहाँ गएपछि त।
एउटा चिज हेर्नु, यो पहिला सुनको थियो कि कसको थियो?
थिएन, त्यस्तै थियो, गोल्डन कलरको थियो नि है छोरा।
अहिले रङ उडेको।
हेलो साथीहरू, यस्तो छ यतातिर चाहिँ मेरो छोरा खेलिरहेको छ। यतातिर चाहिँ सब यस्तो छ, यस्तो यस्तो यस्तो।
यो मदन भण्डारीको, यो मदन भण्डारी यत्रो ठुलो थियो, मूर्ति जतिको। यो मदन भण्डारी मूर्ति जतिको छ।
हेर्नुहोस् नबोल न। मदन भण्डारी पार्क, यहाँ फुलहरू फुलिरहेको छ। म र मेरो छोरा चाहिँ आज मर्निङ टाइम यता आइरहेछौँ। सब यस्तो छ। आऊ ल, त्यो त पुलमा कुदेर आउने।
मम्मी, एउटा चिज हेर्नु, यो मदन भण्डारी सुनको थियो, गोल्डन।
गोल्डन कलरको थियो पहिले, अहिले चाहिँ ब्ल्याक कलरको भएछ है।
किन? किन रङ लगाएको?
त्यसै।
साथीहरू, मेरो छोरा एकदम रमाइलो गरेर खेलिरहेको छ।
जाऊ युनिस पुलतिर।
अनि अर्को बाबु पनि ल्याउनु भएको रहेछ उहाँको मम्मीले, अनि ऊ पनि खेलिरहेछ मेरो छोरासित।
त्यो पुलमा जाऊ त, तिमी डराउँछौ, डराउँदैन। उता। आऊ। ल युनिस, बस्ने ठाउँहरू पनि छ, रमाइलो छ यहाँ।
साथीहरू, यहाँ चाहिँ एकदम रमाइलो हुन्छ। यहाँ चाहिँ बुढोपाकादेखि सबै उमेर समूहका मान्छेहरू आएर बस्छन्, किनभने आज बिहानै भएर मात्र यहाँ मान्छेहरू नदेखिएका हुन् त्यति, नभए दिउँसो चाहिँ त्यहाँ शीतल ताप्ने, रमाइलो गर्ने, कुराकानी गर्ने एकदम रमाइलो ठाउँ पो हो त यो त।
युनिस, हामी यहाँ बसौँ आऊ।
साथीहरू, म चाहिँ यहाँ 2-3 मिनट बसेँ अनि त्यसपछि मलाई कस्तो आनन्द लाग्यो कि यो ठाउँमा बस्दा चाहिँ।
मुनि जाउँ न।
के?
मुनि एकछिन आऊ।
साथीहरू, मैले मदन भण्डारी पार्क हजुरहरूलाई भिडियो मार्फत घुमाएँ, कस्तो लाग्यो?